पुलिसको चाहिँ हेड क्वार्टरमा गएर एउटा एनाउन्स गरेका छन्।
सुदन गुरुङले
के एनाउन्स गरे भने यो प्रहरीको चाहिँ यो ड्रेस भएन, ड्रेस बदल्नुपर्छ
भन्नुभएको छ। त्यो त चर्चा निकै भयो त्यो कुराले।
अब त्यो चाहिँ नि किन भयो, आफ्नो पार्टनर चाहिँ नि दीपक भट्टलाई यो नयाँ चाहिँ नि पोसाकको चाहिँ नि ठेक्का दिन गरे।
ठेक्का
त्यो एउटा बोलीले करोडौँ रुपियाँ जम्मा भइसक्यो होला एउटा बोलीले।
ए कुरो त्यस्तो पो हो, सेन्टिमेन्ट त जनतामा।
त्यस्तो हुन्छ नि त।
ओहो बल्ल पो प्रहरीको समस्या बुझ्ने गृहमन्त्री आयो, देश के अरे ड्रेस बदलिदिने रे भन्ने भयो।
आयो भने
भित्री काण्ड त यस्तो रहेछ भनेपछि।
अब त 70-80 हजारको ड्रेस बदल्दाखेरि यो तलदेखि माथिसम्म कति हुन्छ?
एकजना व्यक्तिका कम्तीमा पनि 10,000को ड्रेस।
10,000 15,000को हुन्छ। त्यो 15,000मा क्वालिटी चाहिँ तपाईँको चाहिँ 20% खुस्काउने बित्तिकै कति फाइदा भन्नुहोस् त? अरबौँ।
काण्ड त्यस्तो हुन्छ है नेपालको राजनीतिमा।
हैत्तेरिका हो नि, त्यो हो नि। तपाईँहरू चाहिँ यो 19 सेन्चुरीको चाहिँ सेकेन्ड ग्रेट वर्ल्ड वारको चाहिँ मतलब बन्दुक लिएर तपाईँ हिँड्नुहुन्छ, तपाईँहरूको बन्दुकै पड्किँदैन, त्यतिखेर तपाईँलाई चाहिँ एट्याक गर्छ, ल बन्दुक बदल्नु पर्यो भनिदिन्छ एउटा भिडियो।
तपाईँलाई मेसिन गन चाहियो, AK-47 चाहियो,
अनि उहाँ आफ्नो साँठगाँठ चाहिँ मिलिरहेको छ अमेरिकामा चाहिँ कुन चाहिँ कम्पनीबाट कुन एजेन्टबाट चाहिँ मेसिन गन मगाउने, बन्दुक मगाउने, अनि त्यसपछि काम सुरु हुन्छ, अनि फाइल तयार हुन्छ। ओहो भन्नुभयो है, हो यो कुरा त हिजो निस्किनुभन्दा अगाडि दीपकको एजेन्ट रहेछन् भन्ने कुरा त थाहा भयो नि त। अब यहाँभन्दा ठुलो प्रुफ के चाहियो तपाईँलाई?
जसरी हुन्छ कमाउनु नि दाइ है, दाउ है
अनि के त ल बताउनुहोस् न मलाई, के रहेछ त यहाँ कमाउने बाहेक होइन? उसले बोले होइन होइन भन्नुहोस् न, हो यदि बोलेको हो भने किन बोल्यो त उसले ड्रेस बदल्न?
बोलेको हो,
के आवश्यकता थियो? मन्त्री भएको 4 दिन भएको छैन, पुलिसको ड्रेस बदल्न उसलाई चाहिँ गहीको आँसु झार्नुपर्ने कि पुलिसले भन्नु पर्यो, प्रहरीले म ड्रेस
हाम्रो यो समस्या छ भनेर भन्नु पर्यो।
अब त्यहाँ फेरि होमा हो दानबहादुर चाहिँ आँखाबाट आँसु पऱ्यो, हो हाम्रो त ड्रेस चाहिँ त मतलब कुल्लीको जस्तो छ, कालो छ अरे, त्यस्तो निलो कति राम्रो छ ड्रेस,
धानको पालेको जस्तो छ भन्नुभयो, धानको पालेको जस्तो छ।
धान गोदामको पाले रे। अब के कुरा कस्तो मिलाएको छ हेर्नुहोस् त। फेरि आँखाबाट आँसु पनि पारे। ए दानबहादुर चाहिँ त बुद्धिमान मान्छे, मैले त त्यो इन्सपेक्टर हुँदाखेरि चिन्ने मान्छे, त्यो मान्छेलाई कसरी हिप्नोटाइज गर्दै फेरि?
सुदन गुरुङ जाने बित्तिकै नतमस्तक भइदिए।
अब ऊ आँखाभरि आँसु पारे होल चाहिँ नि मतलब के पुलिस फोर्सका मान्छे सबै रुन थाले। ओहो हामीलाई त कति मतलब हाम्रो पीडा बोध गर्यो।
पीडा रहेछ,
कसले बोध गर्यो? आइजिपीले बोध गर्यो, त्यसरी गृहमन्त्रीले बोध गर्यो।
गृहमन्त्रीले बोध गर्यो,
तर नेपाल सरकारको चाहिँ तिजोरीबाट कति अरब रुपियाँ जान्छ भन्ने कुरो कसैलाई थाहा भएन, जान्थ्यो। अब फेरि ड्रेस बदलिँदैन, अब हेर्नुहोस् अब कहाँबाट बदलिन्छ मैले यति बोलेपछि सिद्धिएन।
अब बदलिँदैन। सुदन गुरुङले भनेको त्यो प्रहरीको ड्रेस बदल्ने कुरो अब सम्भव छैन।
बदल्ने कुरो त मैले अहिले तपाईँको सूचना नगरेको भए, अनलाइनमा हजारौँले नहेरेको भए बदलिनै सक्थ्यो। स्टार्ट त भइसक्यो, फाइल क्रिएट भइसक्यो होइन, फाइल त क्रिएट हुन्छ कि उसले बोली फाइल क्रिएट हुन्छ, त्यो फाइल क्रिएट भएपछि टोकन मनी लेनदेन हुन्छ, अनि त्यसपछि स्टार्ट हुन्छ त कसलाई दिने कसलाई नदिने, अनि जताबाट पनि उसैको मान्छेलाई दिने।
फाइल रेडी छ, अब त्यो फाइल क्यान्सल हुन्छ।
अब एउटा ड्रेसमा चाहिँ तपाईँको चाहिँ 200 रुपियाँ मात्र फाइदा गर्नु भने कति फाइदा हो नि, ल हिसाब गर्नुहोस्। 200 भनेर त मामुली हो है।
त्यही त,
तपाईँले 10,000 भन्नुभयो, कमसेकम एउटा ड्रेसमा 20,000को खर्च हो, एउटा सिपाहीलाई 20,000को ड्रेस दिनुपर्छ हामीले।
20,000 500 मात्रै जोगायो भने पनि
अनि ल बताउनुहोस् त, 70,000। अब यहाँ ड्रेस चेन्ज गरेपछि उता नि गर्नु पऱ्यो, कहाँ कता तपाईँको चाहिँ नि मतलब सशस्त्रलाई गर्नु पऱ्यो होइन, सशस्त्रलाई गएपछि आर्मीलाई गर्नुपर्छ फेरि भोलि।
फाइदै फाइदा पऱ्यो। सशस्त्र छुट्टै, आर्मीको बन्दुक हतियार,
आर्मीको कतिचोटि ड्रेस चेन्ज भएको छ यसो हेर्नुहोस् त, कहिले के ड्रेस छ, कहिले सेतो कमिज छ, कहिले के, त्यो सबै घोटाला बदमासी हो कि।
पैसा कमाउने खेल हो।
पैसा कमाउने खेल हो यो त। हामी एन्टी करप्सनको एउटा मतलब निरन्तर काम गरेको कारणले गर्दा बोल्दा कसरी सुरु हुन्छ, गर्दा कसरी सुरु हुन्छ, करप्सनको चाहिँ हाँगाबिँगा कसरी फुत्किन्छन् र त्यही करप्सन खाएर चाहिँ मतलब के भने मन्त्री पदमा पुग्छन्, अनि त्यो मन्त्री पदमा गएपछि करप्सन कसरी डेभलप गर्ने, त्यस्तो हुन्छ। त्यस कारणले अब लेखेर राख्नुहोस्, पुलिसको कमसेकम ड्रेस 5 वर्ष अब बदल्दैन। यो मेरो बोलीले फेरि
सुदन गुरुङ फेरि फर्केर गृहमन्त्रीमा आयो भने त बदलिन्छ होला।
अब यति बोली सिद्धिएन, या त हेटौँडा चाहिँ मतलब के भने कारखाना खोल्ने, त्यहीँबाट उत्पादन गर्ने, त्यहीँ सिलाएर चाहिँ अनि दिने हो भने छुट्टै कुरा, त्यसको लागि 5 वर्ष लाग्छ।
छुट्टै कुरो।
होइन फेरि चाहिँ मतलब ठेक्कापट्टा गर्ने हो र चाहिँ चिनबाट चाहिँ कपडा मगाउने, काठमाडौँमा चाहिँ सिउने र चाहिँ मतलब के भने इन्डियाबाट चाहिँ कम्बल मगाएर चाहिँ दिने हो भनेदेखि त्यही हाल हो। जुन हाल अहिले मतलब के भने खाद्य संस्थानको चाहिँ नि पाले,
पाले,
ए खाद्य संस्थानको पाले त्यति रद्दी छ र छैन नि त, राम्रो छ हेर्नुहोस् गएर।